ल दाइ, म स्कुलतिर लागेँ।
यी हुन् प्रवीण। पढाइ भनेपछि यिनलाई टाउको दुखेर आउँछ। खेल्ने, खाने, हाँस्ने, घुम्ने यिनको नित्य कर्म हो।
ओइ सुन त।
प्रवीणका दाई प्रवीणले राम्रोसँग पढोस् भन्ने चाहन्छन्।
भन्नु।
के हो केटा, स्कुल हिँड्ने भन्छस्, ड्रेस स्रेस पनि छैन, कपी किताब छैन।
ए दाइ, भनाइ पो स्कुल जाने हो त, केटाहरू छन्, गफ गर्ने हो, छम्मासम्मा भेट्ने हो, स्कुल पनि जाने कुरो भनाइ हो दाइ।
जे हुन्छ पछि भविष्यमा थाहा पाउँछस्।
आठ फेल भएको केपी ओली त उहाँ प्रधानमन्त्री भएर देश चलाइरहेछ।
ल दाइ, म कोचिङतिर लागेँ।
यी भुवन। अरू भिडियोमा यिनले जस्तो चर्तीकला गरे पनि यो भिडियोमा उनी असल छात्र हुन्। उनको योजना भने आफू धेरै पढेर आफ्नो दाइलाई राम्रोसँग पाल्ने रहेको छ।
ल भाइ ल, जा, राम्ररी पढ, पढाइभन्दा ठुलो कुरो केही पनि होइन।
ऊ भुवनका एकमात्र दाइ। भुवनले राम्रोसँग पढोस् भन्ने उसको चाहना छ।
हुन्छ दाइ, म ठुलो भएर पढेर तपाईँलाई राम्रोसँग पाल्छु।
ओ केटा, जाबिन।
यो छेउको होचो होचो मान्छे प्रवीणको साथी। प्रवीणले जे भन उसले त्यही मान्छ।
आँखा हेरेर नि सक्दैनस्?
ओइ, ट्युसन पढ्दैनस् कि छोड्ने भयो तिमीहरूले? किन नपढेको? बिग्रियौ त यार तिमीहरू त।
हामी पढौँ कि जसुकै पनि, तँलाई के हो त? हेर केटा, पढाइ सढाइको त मतलब नगर्दे क्या, मेरो पछि लाग्न, तेरो लाइफ बनाउने जिम्मा मेरो भयो क्या। ल के के बेच्ने हो होइन, मालसाल बेच्ने हो, धनी हुने हो क्या केटा, पढेर काम छैन।
हो यार, अनि तोप ल्याइस् त आज?
ए भाइ, तेरो दाइले तोप छोड्छ, सब चिज छोडिन्छ क्या, तर तोप छोडिँदैन यार। हेर केटा, पढाइ सढाइको त मतलब नगर्दे क्या, मेरो पछि लाग्न, तेरो लाइफ बनाउने जिम्मा मेरो भयो क्या। ल के के बेच्ने हो होइन, मालसाल बेच्ने हो, धनी हुने हो क्या, पढेर काम छैन। हामी पढौँ कि जसुकै पनि, तँलाई के हो त?
केटाहरू मेलो सेलो सरेको छैन, दाउरा साउरा काटेको छैन, कति ठगेका बसेका बसै छौ त हो अघिदेखि।
फेरि ज्याला नदेला यार, बेलुका भात खानुपर्छ, उठ उठ केटा।
अस्ति नै ट्युसन पढ्दाखेरि मलाई कुटिरहेथ्यौ, त्यति बेला तिमीहरूले पढेको भए म जस्तै म हेर्ने तिमीहरू काम गर्ने हुन्थ्यौ।
त्यतिखेर दाइले त भनिरहेको थियो यार।
जे हुन्छ पछि भविष्यमा थाहा पाउँछस्। जे हुन्छ पछि भविष्यमा थाहा पाउँछस्। जे हुन्छ पछि भविष्यमा थाहा पाउँछस्।
पढाइभन्दा ठुलो कुरो केही पनि रहन्छ यार।
Yeah.